नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी समसामयिक जानकारीको बारेमा छलफल गर्नेछौँ। तपाईँहरू लोक सेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ, सुरक्षा सेवा, शिक्षा सेवा अर्थात् जुनसुकै पनि सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि समसामयिक अत्यन्तै महत्त्वपूर्ण पाटो रहनेछ। अबदेखि हामी हरेक हप्ता चाहिँ समसामयिकको भिडियो लिएर आउनेछौँ। हामी प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, प्रख्यात नेपाली आरोही कामी रिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको सफल आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता चाहिँ कहिले प्राप्त गरेका हुन्? अर्थात् सोझो अर्थमा भन्ने भने कामी रिता शेर्पाले चाहिँ 32औं पटक सगरमाथाको सफल आरोहण चाहिँ कहिले गरे भन्ने प्रश्न रहेको छ। यो चाहिँ 2083 जेठ 3मा, 2083 जेठ 3 गते चाहिँ उनले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। केही थप जानकारी हेरौँ। एभरेस्ट म्यान उपनामले पनि उनलाई चिनिन्छ, यो ध्यान दिनु होला है। कहिलेकाहीँ उपनाम पनि सोध्न सक्छ। कामी रिता शेर्पालाई अर्को कुन उपनामले चिनिन्छ भन्यो भने एभरेस्ट म्यान है। उनी चाहिँ 55 वर्षीय छन् र कामी रिताले चाहिँ 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै चाहिँ 8846.8 मिटर अग्लो शिखरमा चाहिँ उनले 32औं पटक चाहिँ पाइला टेकेका छन्। उनले 1994मा पहिलो पटक चाहिँ सगरमाथा आरोहण गरेका थिए 1994मा। 2018मा चाहिँ आप्पा शेर्पा, जसले चाहिँ 21औं पटकको सगरमाथा को रेकर्ड थियो, त्यो चाहिँ उनले तोडेका थिए। र उनीहरू चाहिँ अब अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै एक प्रतिष्ठित व्यक्तित्व चाहिँ बनेका छन् है। हामी दोस्रो प्रश्नमा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् है। अब यो पनि ध्यान दिनुहोस् है। पुरुष त कामी रिता शेर्पा भइहाल्यो, उनले 32औं पटक, र महिला आरोही चाहिँ लाक्पा शेर्पा। लाक्पा शेर्पा उनले कति पटक, 11औं पटकसम्म सगरमाथाको सफल आरोहण गरिसकेकी छिन्। कहिले त 2083 जेठ 3 गते 11औं पटक चाहिँ सगरमाथाको आरोहण गरेको। ध्यान दिनुहोस् है, तिनवटा कुरा ध्यान दिनुहोस् यहाँबाट। पहिलो सर्वाधिक सगरमाथा आरोहण गर्ने महिला लाक्पा शेर्पा। दोस्रो उनले कति पटक गरे, 11औं पटक। तेस्रो 11औं पटक कहिले गरे, 2083 जेठ 3 गते है। सँगै तपाईँको चाहिँ कामी रिता शेर्पाले 2083 जेठ 3 गते 32औं पटक गरे भने लाक्पा शेर्पाले चाहिँ 2083 जेठ 3 गते चाहिँ 11औं पटक चाहिँ सगरमाथा आरोहण गरेका छन्। तेस्रो नम्बरको प्रश्नमा जाउँ हामी। 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राय ध्यान दिनु होला, अघिल्लो वर्षको पुरस्कार चाहिँ यो पटक दिन्छ। जस्तै 82को पुरस्कार 83मा वितरण गरिन्छ, 83को 84मा वितरण गरिन्छ, यसरी ध्यान दिनु होला। यो पुरस्कार पनि के पुरस्कार, उत्तम शान्ति पुरस्कार है। उत्तम शान्ति पुरस्कार ध्यान दिनु होला। उत्तम शान्ति पुरस्कार कहिलेको, 2082को। कसले प्राप्त गरे? वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। तपाईँले तीर्थबहादुर श्रेष्ठ याद गरे हुन्छ। कहिलेकाहीँ चाहिँ कुन कृतिको लागि उनलाई दियो भनेर पनि सोध्न सक्छ। नेपाल गाथा भन्ने कृतिको लागि चाहिँ उनलाई दिएको थियो है। ल, यो उत्तम कुँवर स्मारक पुरस्कार गुठीद्वारा चाहिँ 2040 सालदेखि उत्कृष्ट गैर आख्यान विधामा चाहिँ यो पुरस्कार चाहिँ दिँदै आइएको छ, जस्तै निबन्ध, स्मरण, जीवनी आदिको लागि है त। 44औं प्रश्न, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप अहिले तपाईँले सुन्दै पनि आउनु भएको छ, बुन्डीबुग्यो प्रजातिको भाइरस है। यो ध्यान दिनु होला, बुन्डीबुग्यो भन्ने कहिलेकाहीँ तपाईँहरूले नयाँ प्रजाति के हो भनेर सोध्न सक्छ। बुन्डीबुग्यो भन्ने चाहिँ यो नयाँ प्रजातिको प्रकोपलाई लक्षित गर्दै डब्लुएचओले चाहिँ अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा चाहिँ कहिले गर्यो भन्ने छ। यो 2026 मे 17मा चाहिँ अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल भनेर चाहिँ घोषणा गरेको छ, इबोलाको नयाँ प्रकोप चाहिँ आएको कारण है। अब इबोलाको बारेमा थोरै अलिकति इतिहास बुझौँ। यो सर्वप्रथम 1976मा चाहिँ पहिलोपटक पत्ता लागेको थियो, जो चाहिँ चमेरोबाट मानिसमा सरेको हो भन्ने विश्वास चाहिँ गरिन्छ। त्यति बेलाको वैज्ञानिकहरूले चाहिँ त्यसरी चाहिँ पत्ता लगाएका थिए है। अन्य कुराहरू यहाँ त्यति हामीले जान्नुपर्ने कुरा छैन। पाँचौँ नम्बरको प्रश्न, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार चाहिँ हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ भन्ने छ, जो चाहिँ 7 खर्ब 55 अरब 55 अर्ब 17 करोड चाहिँ रहेको छ है। 7 खर्ब 55 अर्ब 17 करोड चाहिँ हाल नेपालको कुलबेरुजु रहेको छ भन्ने कुरा बुझ्नुहोस्। यसमा त्यति धेरै जान्नुपर्ने कुरा चाहिँ खासै व्याख्यामा छैन है। म अर्को प्रश्नमा जाउँ। छैटौँ प्रश्न, एक दिवसीय अथवा जसलाई हामी ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गरी विश्व कीर्तिमान राख्ने खेलाडी कुन हो? अब यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो है। नेपालका चर्चित स्पिन बलर लेग स्पिनर सन्दीप लामिछाने, जसले चाहिँ भर्खरै अस्ति चाहिँ सन् 2026मा स्कटल्यान्ड विरुद्धको खेल हुँदै गर्दा चाहिँ उनले 73 बलमा 150 रन चाहिँ सरी विकेट चाहिँ लिएका छन् है। 150 विकेट चाहिँ लिएका छन्। यहाँभन्दा पहिला चाहिँ अस्ट्रेलियाका फास्ट बलर जुन मिचेल स्टार्क थिए, उनले चाहिँ 77 खेलमा चाहिँ 150 विकेट लिएका थिए भने जुन रेकर्ड चाहिँ 9 वर्षसम्म रह्यो र 9 वर्ष पछाडि चाहिँ नेपालका लेग स्पिनर सन्दीप लामिछानेले चाहिँ जम्मा 73 खेलमै 150 विकेट लिएर उनको रेकर्डलाई चाहिँ पछि पारेका छन् स्कटल्यान्ड विरुद्धको खेलमा। मैले अघि पनि तपाईँहरूलाई भनेका थिएँ र यसअघि पनि उनले एउटा रेकर्ड तोडेका थिए, जस्तै 42 खेलमा 100 विकेट लिएर रसिद खानको रेकर्ड तोडेका थिए। अफगानिस्तानका उनी पनि लेग स्पिनर नै थिए, उनको रेकर्ड चाहिँ तोडेका थिए भने अहिले चाहिँ मिचेल स्टार्कको रेकर्ड चाहिँ तोडेका छन्। त्यस्तै सातौँ प्रश्न, नेपालमा पहिलोपटक टियर 4 प्रमाणित हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले चाहिँ नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? यो चाहिँ गुगलले है। तपाईँलाई त गुगल भन्ने कुरा चाहिँ सबैलाई थाहा भएको कुरा हो, गुगलले। र गुगलसँगै तपाईँहरूको मेटा भन्ने चाहिँ तपाईँहरूको फेसबुकको यो आधिकारिक एउटा कम्पनी हो, फेसबुककै पार्ट हो मेटा भन्ने। र गुगल र मेटाले चाहिँ नेपाली कम्पनीको साझेदारीमा काठमाडौँ र वीरगन्जमा चाहिँ अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएका छन् है। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। अब डेटा सेन्टर भनेको चाहिँ तपाईँ के हो भने गुगल क्लाउडको सहकार्यमा बुचिन डेटा भोल्ट प्रणालीले चाहिँ नेपालमै पहिलोपटक टियर 4 प्रमाणित डेटा सेन्टर चोभार र वीरगन्जमा चाहिँ बनाउने भएको छ है। टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी चाहिँ गरेको छ। यो कुराहरू पनि तपाईँहरूले बुझ्नुहोला। अब यसमा के छ भने चिसो हावापानी र प्रशस्त जलविद्युत भएकाले चाहिँ नेपालमा डेटा सेन्टरको कुलिङ लगायत लागत कम हुने भएकाले चाहिँ यो परियोजनाले नेपाललाई एसियाकै अथवा दक्षिण एसियाकै महत्त्वपूर्ण डिजिटल हबको रूपमा चाहिँ सघाउनेछ है। आठौँ प्रश्न, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत अथवा एकल अङ्कको ब्याज दरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले चाहिँ कुन कोषको स्थापना चाहिँ गर्न सरकारसँग माग गरेको छ? यो चाहिँ लघुवित्त विकास कोषको स्थापना गर्न चाहिँ माग गरेको छ। अब लघुवित्तहरू तपाईँलाई थाहा होला, धेरै लघुवित्तहरू नेपालमा छन् र उनीहरूको ब्याज पनि अलिकति बढी नै छ। कुनै पनि लघुवित्तको चाहिँ एकल अङ्कमा ब्याज छैन, 12%, 13%, 16, 18%सम्म चाहिँ उनीहरूको ब्याज छ। त्यो ब्याज दरलाई चाहिँ एकल अङ्क अर्थात् 9 भन्दा तल झार्ने कुरा चाहिँ गरिएको छ। यो माग चाहिँ 2083 वैशाखमा चाहिँ सरकारसँग माग गरिएको छ है, माग गरिएको मात्रै हो यो। नौँ प्रश्न, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको भन्ने छ। यो चाहिँ अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखिएको छ। यहाँभन्दा पहिला चाहिँ के हुन्थ्यो भने यो गृह मन्त्रालयमा रहन्थ्यो। यो पनि ध्यान दिनु होला, कहिलेकाहीँ सोध्न सक्छ है। यहाँभन्दा अगाडि चाहिँ यो तपाईँहरूको गृह मन्त्रालय अन्तर्गत रहने गर्थ्यो, गृह मन्त्रालय। तर अब अहिले चाहिँ यसलाई के त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत चाहिँ राखिएको छ है। दशौँ प्रश्न, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने परियोजना अथवा हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो चाहिँ बडीघाट बागलुङमा चाहिँ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ। ध्यान दिनु होला, प्रश्नमा सोध्न सक्छ है। के सोध्न सक्छ भने हरित हाइड्रोजन ग्यासको सफल उत्पादन कुन जिल्लामा कुन ठाउँमा गरिएको छ भन्यो भने बडीघाट बागलुङमा चाहिँ यो उत्पादन गरिएको छ है। यो कसले भने नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारीको सहयोगमा चाहिँ 2083 जेठ 1 गतेदेखि चाहिँ उत्पादित ग्यासलाई चाहिँ सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ है। 2083 जेठ 1 गते चाहिँ भनिएको छ। र यसमा चाहिँ उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब करिब एक हप्तासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने कुरा चाहिँ जनाएको छ। ल, हामी 11औं प्रश्नमा जाउँ। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? नेपाल चाहिँ उपाध्यक्ष पदमा चाहिँ नियुक्त भएको छ है। विश्व स्वास्थ्य सङ्गठनको उपाध्यक्ष पदमा चाहिँ नेपाल नियुक्त भएको छ। ध्यान दिनुहोला। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी पनि उपाध्यक्षमा चाहिँ निर्वाचित महासभामा भएका थिए। स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व चाहिँ उनले गर्नेछिन् है। 12औं प्रश्न, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? रु 4 अर्ब 16 करोड रुपियाँ है। कार्बन व्यापारबाट नेपालले 4 अर्ब 16 करोड कमाएको छ। 13औं प्रश्नमा जाउँ हामी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको थियो? यो एकदम महत्त्वपूर्ण कुरा हो है, किनभने अमेरिका चीनको भ्रमण गर्नु भनेको चाहिँ यो अलिकति मुस्किल काम पनि थियो, तर गरिसकेपछि यो चर्चाको विषय छ। सन् 2026 मे 13-15 है, एकदमै ध्यान दिनु होला, यो कुनै न कुनै आयोगमा तपाईँहरूलाई अनिवार्य सोध्छ है। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ चीनको भ्रमण सन् 2026 मे 13-15 चाहिँ गरेका थिए। अब यसमा खासै अन्य कुराहरू छलफल गरिरहनु पनि जरुरी छैन है त। 14औं प्रश्न, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? भूमि प्रशासन कार्यालय। ल, यो पनि तपाईँहरूको लागि महत्त्वपूर्ण है, परीक्षामा सोध्न सक्छ। मालपोत कार्यालयलाई अहिले कुन नामले चिनिन्छ भनेर सोध्न सक्छ, अथवा मालपोत कार्यालयको परिवर्तित नाम के हो अहिले भनेर चाहिँ सोध्न सक्छ है। अहिले चाहिँ भूमि प्रशासन कार्यालय, पहिला चाहिँ मालपोत कार्यालय भन्ने हुन्थ्यो यसरी है, अहिले चाहिँ तपाईँहरूको के भयो त भन्दा भूमि प्रशासन कार्यालय भनेर चाहिँ गरिएको छ। जुन चाहिँ मालपोत कार्यालयले जे काम पहिला गर्थ्यो अहिले चाहिँ भूमि प्रशासन कार्यालयले चाहिँ गर्ने गर्छ। 15औं प्रश्न, राष्ट्रिय गौरवको त्रिदेशीय लाइफ लाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको? यो चाहिँ आर्थिक वर्ष 2065-66 देखि सुरु गरिएको थियो है। 65-66देखि सुरु गरिएको थियो। अलिकति यसको थप जानकारी म तपाईँलाई दिएँ। यो चाहिँ उत्तर दक्षिण कोशी सडक अथवा त्रिदेशीय लाइफ लाइन सडक हो, अथवा नेपाल भारत चीन जोड्ने चाहिँ सबैभन्दा छोटो मार्गको रूपमा चाहिँ यो रहेको छ। यसलाई चाहिँ नेपाली सेनाले च्याम्ताङदेखि चाहिँ घोङपाङसम्मको चाहिँ 10.81 किलोमिटर चाहिँ ट्र्याक खोल्ने काम सम्पन्न गर्यो र विक्रमसम्म 2083 वैशाख 28मा चाहिँ सडक आयोजनालाई चाहिँ नेपाल सेनाले हस्तान्तरण गरेको थियो। सो पश्चात घोमपाङदेखि चाहिँ किमाथाङ्गासम्मको 12 किलोमिटर सडक आयोजनाले मर्मत गरेसँगै किमाथाङ्गामा सवारी साधन पुगेका छन्। अब यसको टोटल लम्बाइ है, रानी किमाथाङ्गा सडकको जम्मा दूरी भनेको चाहिँ फेरि 345 किलोमिटर दूरी हो है यो, जसमध्ये 10.81 किलोमिटर चाहिँ नेपाली सेनाले ट्र्याक खोलेर चाहिँ हस्तान्तरण गरेको छ है। ल, कहिलेकाहीँ तपाईँहरूलाई यो सोध्न सक्छ, के सोध्न सक्छ भने किमाथाङ्गाको जुन यो त्रिदेशीय लाइफलाइनको चाहिँ दूरी कति भन्यो भने 345 किलोमिटर है त। ल, 16औं प्रश्न, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? विक्रमसम्म 2085लाई चाहिँ भिजिट नेपालको रूपमा मनाउने है। यो पनि एकदमै महत्त्वपूर्ण तपाईँलाई सोध्न सक्छ है। भिजिट नेपाल भनेर चाहिँ कुन वर्षलाई मनाउने घोषणा गरिएको छ भनेर पनि सोध्न सक्छ। दुई हजार विक्रमसम्म 2085लाई चाहिँ भिजिट नेपाल भनेर चाहिँ मनाउने सरकारले घोषणा गरेको छ है। ल, 17औं प्रश्न, सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? जसलाई लगानी एक्सप्रेस भनेर चाहिँ सरकारले घोषणा गरेको छ है। 18औं प्रश्नमा जाउँ हामी। समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? एकीकृत बचतकर्ता संरक्षण कोष भनेर चाहिँ यो चाहिँ निर्माण गरेको छ, स्थापना गरेको छ है, जो चाहिँ वार्षिक नीति तथा कार्यक्रम 2083-84 चाहिँ राखिएको छ। जुन सहकारीको रकम अपचलन थियो त्यो फिर्ता गर्न चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोष भन्ने चाहिँ स्थापना गरेको छ है। 19औं प्रश्न, 61औं एकाडेमी अफ कन्ट्री म्युजिक अवार्डमा international of the year हुनुपर्ने र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? कोडी जोन्सन है, कोडी जोन्सन भन्ने चाहिँ रहेका छन्। यो चाहिँ तपाईँको सङ अफ the year सहित सर्वाधिक 5 विधामा चाहिँ यिनले चाहिँ के गरेकी छिन् त अवार्ड चाहिँ जितेकी छिन् है। तपाईँले बुझ्न सक्नुहुन्छ चुजिङ टेक्सास गीतबाट सङ अफ the year भन्ने, जस्तै गीत भयो चाहिँ उनको चुजिङ टेक्सास भन्ने गीत भयो, चुजिङ टेक्सास गीत भयो होइन, त्यही गीतबाट चाहिँ उनले सङ अफ the year सहित 5 सर्वाधिक विधामा चाहिँ अवार्ड जितेकी छिन् है त। ल, 20औं प्रश्नमा जाउँ हामी। वर्ल्ड रनिङ साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कसलाई प्रदान गरेको छ अथवा नेपाली म्याराथनमा कसलाई प्रदान गर्यो? जसमा चाहिँ धारा नेपालगञ्ज म्याराथनलाई चाहिँ उक्त अवार्ड चाहिँ प्रदान चाहिँ गरेको छ है। धारा नेपालगञ्ज म्याराथन यो चाहिँ व्यक्तिलाई प्रदान गरिएको होइन, संस्थालाई प्रदान गरिएको। धारा नेपालगञ्ज म्याराथन संस्थालाई चाहिँ यो प्रदान चाहिँ गरिएको छ। ल, आज हामीले यति 20वटा महत्त्वपूर्ण 20वटा समसामयिक चाहिँ छलफल गऱ्यौँ। यहाँभन्दा धेरै समसामयिक छैन। अर्को हप्तामा बाँकी थप आउने समसामयिकलाई हामी चर्चा गर्नेछौँ, किनभने आयोगमा तपाईँहरूको समसामयिक भनेको 4 दिन अगाडि 5 दिन अगाडिको पनि सोध्न सक्छ। त्यो भएको कारणले गर्दा समसामयिकहरू एकदमै ध्यान दिनुहोला। र तपाईँहरू शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने हामीले निमावि लक्षित मोडल क्वेसन एन्सरको भिडियोहरू पनि युट्युबमा राखेका छौँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाँकी अन्य विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। हवस् त, नमस्कार।